के भयो, के भएको यो जुत्ता टिलिक्क टल्काएर आएको हिलोले। अब यो कुकुर आउँछ, यो कुकुर आउँछ, आउँछ है, आउँछ है म भन्नु। बबाल बबाल यतिको चाहिँ रोड हुनुपर्छ क्या, अनि मात्र मजा आउँछ कुदाउन पनि। एसियन हाइवे चाहिँ अहिले गएर एकदम खतमै छ।
लासो फ्यापला, welcome back to my channel. चाहिँ तपाईँहरू हेर्दै हुनुहुन्छ एसएलसी भ्लग 3 र आज चाहिँ म दमकबाट सरसँगले लेटाङ जाँदैछु। लेटाङसम्मको यात्रा चाहिँ के कस्तो हुन्छ सर र तपाईँलाई देखाउँछु र बाटो के कस्तो छ भनेर त्यो पनि सर्ट देखाउँछु। र म यहाँ परबाट बाटोहरू चाहिँ के कस्तो छ त्यो जुन यता यो अहिले जुन छ नि यो मदन भण्डारी राजमार्ग, यो चाहिँ जुन यो एसियन हाइवे राम्रो छैन भने म मदन भण्डारी राजमार्गको बाटो जान्छु र लेटाङसम्म जाँदैछु। के कस्तो हुन्छ सर र तपाईँहरूलाई देखाउँछु नै होइन। अनि आजको यात्रा फेरि मेरो माथि पाँचथरसम्म छ, त्यो पनि सर र देखाउँछु, हेर्दै गर्नु होला सरसम्म सबैजनाले।
आज चाहिँ लास्टै बाटो चाहिँ लास्टै हिलो छ क्या, राति पानी पर्दैन नि त। आज गाडीहरूले कति चाहिँ मलाई छेप्छ यार हिलो। आमामामामामा यस्तो दिमाग खराब छ यार। हो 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 आमा। ल म चाहिँ यहाँबाट लागेँ होइन। अब सर र बाटो चाहिँ चिप्लो चिप्लो छ, अब यतातिर पेल्दै पनि गरेको रहेछ, के गर्ने आमै। ल म चाहिँ दमकको ठ्याक्कैसँगले चिया दोकानबाट हिँडेको, सर र भाट भेटेँ नि यही भइगयो। अहिलेसम्म बनाएको छैन, बनाउँदैछ, जस भत्काइ चाहिँ सक्यो भनौँ न, अब भत्काउँदैछ। अति नै छ हिलो चाहिँ। अनि धुम्मेर पुरा पानी पर्ला जस्तो भएको छ र रेनकोट बोकेको माकुरी, फेरि घाम पो लाग्नु सुरु भइसक्यो यार। अनि पहाडमा चाहिँ अहिले एकदम घाम लागिरहेछ अरे। आमामामा हिले पुरा हिलो, पुरा हिलो। अनि यस्तो हिलोमा त प्लात्तै चिप्लिन्छ फेरि। आमामा कत्रो लोड लिएर आइरहेछ यार। आमामा धुलो यार, अझै धुलो उड्छ त यार। के भयो, के भएको यो, किन बटारिँदैछ हिलोले गर्दा? ल विद्यार्थीहरूलाई पनि जुत्ता टिलिक्क टल्काएर आएको हिलोले बर्बाद बनाएछ, बर्बाद बनायो हिलोले, बर्बाद भने जस्तो भइगयो नि यार। आमामा यो पोखरी हो, पोखरी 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 पोखरी। आमामामामामामामा हट, पानी नहुँदा पनि के हुने त, धुलो उड्ने पानी हुँदा यस्तो राम्रो राम्रो राम्रो। यस्तो खाल्डाखुल्डी त यो बाटो बनाउनेहरूले यसो पुर्यायो त हुने नि, पुर्दैन यो बाटो त आकुरी खतम भयो यार। राम्रो लुगा राम्रो जुत्ता लाउनेहरूको त जे गयो। उर्लाबारी आइपुग्यो अब चाहिँ झापा र मोरङको सिमानामा रहेको यो पुलमा पनि अब ट्याक्कसँगले पिलर राख्दै रहेछ, सबै लाइन लागिरहेछ त यार। आमा यसरी नि बाटो बाटोमा नि यसरी ब्लग गर्नु त भएन नि त हौ हजुरहरू यार। अब यो कुकुर आउँछ, यो कुकुर आउँछ, आउँछ है, आउँछ है म भन्दैछु, ठ्याक्कै आइपुग्यो। कुकुर कटेपछि कटो कटो क्या। ओ यता त पुरा धुमिरहेछ यार। आमामामामा बाटो चाहिँ यता तलतिर पनि बढाउँदै रहेछ, तर खै अब यो भत्काएपछि त्यो पनि त्यस्तै हालत होला होइन। हाम्रो फुपाले नि कुसे डाँडा कुसे चौरीको फुपाले चाहिँ ठ्याक्कैसँगले यो घर भन्नुभएको थियो होइन, अति मन पऱ्यो अरे यसको डिजाइन। मैले आइतबारेमा भनेको थिएँ, तर आइतबारेमा होइन रहेछ क्या, यो चाहिँ ठ्याक्कैसँगले मङ्गलबारेमा चाहिँ रहेछ क्या। यस्तो डिजाइनको हानेको छ होइन। यो डिजाइन हान्ने पैसाले त त्यत्तिकै तल माथि थपिन्थ्यो होला, तर के गर्नु डिजाइनले खाइथ्यो। कुदायो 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 सिकाउँदैछ यार राम्रै बुनीलाई। बब्बाल आयो ठाउँ यार।
बबाल बबाल। आइज भाइ आइज आइज, कति आउँछस् आइज। कम्ती बोझ आएछ। यस्तो बबाल। ट्राफिक भयो भने चाहिँ खतम क्या फेरि। तर यतिखेर बिहान बिहानै ट्राफिक चाहिँ हुँदैन जस्तो लाग्यो मलाई। आमामा आमामामामा, सेल्फी रोडबाट यहाँ आउन कति एक मिनट लाग्दैन होला नि। पथरी आउन होला त। हट बबाल। यत्तिको चाहिँ रोड हुनुपर्छ क्या, अनि मात्र मजा आउँछ कुदाउन पनि। तर भाइ खारीमा मात्र कुदाउने हो नि, फेरि भिडभाडमा कुदायो भने त गाह्रो छ। यस्तै बाटो रहेछ होइन। म यस्तो बाटोलाई छोडेर म चाहिँ अब माथि जाँतेपट्टि निस्किन्छु यार। जाँतेबाट सट्टै लेटाङ जान्छु यार। अलिकति त मदन भण्डारी राजमार्ग पनि देखाउनु पऱ्यो नि त होइन। यस्तो त के जाने यार। ल ल गाइज, भिडियो लाइक गर्नुभएको छैन लाइक गरिदिनु होला, च्यानल सब्सक्राइब गरिदिनु होला, त्यहाँको घन्टी पनि बजाइदिनु होला र मन लागेको कुराहरू कमेन्ट बक्समा छोडिदिनु होला। अहिले चाहिँ यो जुन पथरी बजार चाहिँ यस्तै छ है। पथरी बजार आइपुग्यो अनि पथरी संसारे एसियन हाइवे के कस्तो रहेछ भनेर तपाईँहरूले देखिहाल्नु हो होइन। एकदम खतम छ। पानी आएको बेलामा चाहिँ हिँड्न गाह्रो छ, अब अरू बेला त ठिकै हो। अनि पानी नपरेको बेलामा नि पानी हालिदिँदैन क्या, अनि नहालेपछि धुलो अति नै धुलो हुन्छ। अब लाउँदाखेरि चाहिँ धेरै हिलो हुन्छ, अनि त्यस्तै हो, गाह्रो छ। अब म चाहिँ यहाँबाट उकालो लागेँ, अब बाटो यस्तै छ, के हुनु। आयो हो ग्याप हुन लागेछ क्या हो। मदन भण्डारी राजमार्गमा आइपुगिसकेँ, मदन चोक। त्यही भएर चाहिँ मदन भण्डारी राजमार्ग सर आइपुग्यो। ल यहाँबाट चाहिँ लागेँ म अब छालाहरू छालाहरू भन्दै। फेरि यता त बबालै छ नि फेरि। एसियन हाइवे चाहिँ अहिले गएर एकदम खतमै छ होइन, खतम भन्दा पनि महा खतम छ, एकदमसँगले महा खतम। अनि हिलो हिलो। अब तपाईँहरूको भनाइ के छ राख्नु होला राम्रोसँगले। जहाँ चाहिँ एकदम रमाइलो ठाउँ यस्तै त छ। ओहो ल ल गाइज, अब म लेटाङ बजारै जाँदिनँ, उतातिर घर जान्छु होइन दिदीको, अनि पछाडि मात्र म लेटाङ जान्छु। यस्तै हो लेटाङसम्मको यात्रा। अब जाँते त यही भइगयो, अब यहाँबाट जाँते बुढौली चोक भइगयो यो। म लागेँ ल आजलाई गाइज। कुकुर बसिरहेको छ त यार। ल आजलाई गाइज यति नै, अब के भन्नु है।